म अति दुखी थिएँ। एउटा मेरो छोरा चाहिँ तपाईँको मैले यो पोखराको चाहिँ फेवा सिटी हस्पिटलमा कानमा मासु पलायो भनेर 19 महिनासम्म मैले लगातार तपाईँको पहिला 1 महिनामा ल्याएर अपरेसन गरेँ, त्यहाँ चाहिँ 4 दिनसम्म भर्ना गरेँ, त्यसपछि अपरेसन गरेर लगेर गएँ। त्यसपछि जब मेरो छोरालाई तिन तिनवटा अपरेसन गरेँ मैले पोखरामा अपरेसन गर्न लगेँ, ल्याएँ, काठमाडौँमा लगेँ, काठमाडौँमा लगेर पनि अपरेसन गर्दाखेरि भएन र सन्त रामपालजी महाराजजीको शरणमा गएँ म पहिला। त्यसपछि मैले नाम दीक्षा लिएको, मैले नाम दीक्षा लिँदैको दिनदेखि नै गुरुजी दया गरिदिनु भयो। मैले आजभन्दा 3 वर्ष अगाडि अर्थात् ऊ 9 वर्षको हुँदाखेरि मैले जुन पहिला मोर्छ भन्नुभएको थियो डाक्टर, उहाँलाई लगेर देखाउँदाखेरि उहाँले के भन्नुभयो भने मर्थ्यो यो केटा कसरी जिउँदै भयो भनेर अहिले हेरेर बस्नुभएको थियो डाक्टर साहबले। तर सन्त रामपालजी महाराजजीको आशीर्वादले चाहिँ मेरो छोरा अहिलेसम्म जिउँदैको जिउँदैछ।